साथीहरू सुरु गरौँ। गरौँ। र हामी भाषा सकेर अब नेपाली साहित्य भन्ने टपिकमा छौँ है। साहित्यसँग रिलेटेड विषय पढ्छौँ, नेपाली साहित्यसँग सम्बन्धित विषय पढ्छौँ साथीहरू। यो अलिक टफ पनि हो र यहाँबाट कहिलेकाहीँ दुई तिनवटा क्वेसन पनि हामीलाई सोध्छ है। नेपाली साहित्यको विषयमा हामी कुरा गर्छौँ नर्मल्ली है। अनि अब के छ भने साथीहरू, पहिला हामीले अघि हिजो नेपाली साहित्य सम्बन्धीका केही उहरू लेख्यौँ है, मुख्य कुराहरू लेखिसक्यौँ, के को भाषा के भनेर। अब हामीले नेपाली साहित्यका विभिन्न साहित्यकारको उपनाम लेख्नुहोस् त। पहिला साहित्यकारका उपनामहरू है, पहिला दुई चारवटा, धेरै परेन, इम्पोर्टेन्ट। साहित्यकारका उपनामहरू पढ्छौँ, साहित्यकारका उपनामहरू। अब के छ भने नि साथीहरू, जस्तै तपाईँको प्रकाश कोविद, कोविद भनेर कसलाई चिन्छ भन्यो भने यो प्रकाश राईलाई है। प्रकाश कोविद भनेर, प्रकाश कोविद कसको टाइटल नाम हो भनेर सोध्यो भने प्रकाश कोविद, प्रकाश कोविद भनेको चाहिँ सायद उपनामहरू है। प्रकाश कोविद भनेको प्रकाश राई हो, वास्तविक नाम चाहिँ प्रकाश राई हो, तर उहाँलाई प्रकाश कोविद भनेर चिनिन्छ है, उहाँको टाइटल नाम। अनि त्यसपछि खेतला भनेको फणिन्द्र राज भट्टराई है। खेतला कसको उपनाम हो भन्छ, खेतला फणिन्द्र भट्टराईको, फणिन्द्र भट्टराईलाई चिन्ने साथीहरू। फणिन्द्र नेपाललाई चाहिँ आहुति भनेको विष्णु भक्त दुलाल है। आहुति कसको हो भन्यो भने आहुति, आहुति भन्यो भने, आहुति भनेर सोध्यो भने को हो त भन्दा विष्णु भक्त दुलाल। आहुति विष्णु भक्त दुलाललाई चिनिन्छ। आहुति कसको उपनाम हो भन्छ, विष्णु भक्त दुलाल हो है। अनि त्यसपछि सम्भव कसको भन्छ, सम्भव दयाराम श्रेष्ठको। सम्भव है, सम्भव कसको हो भन्छ, दयाराम श्रेष्ठको, दयाराम श्रेष्ठको, सम्भव दयाराम श्रेष्ठको। यात्री कसलाई भन्छ, यात्री भनेको बासु रिमाललाई है। यात्री कसको साहित्यिक नाम हो भन्छ, यात्री भनेको बासु रिमालको, बासु रिमाललाई के भनिन्छ भन्दा यात्री भनेर चिनिन्छ, बासु रिमाललाई है, बासु रिमाललाई। अनि त्यसपछि छिनलता कसको हो भन्छ, रमला देवी शाह। छिनलता, छिनलता, छिनलता भन्नु को भन्दा रोमला देवी, रोमला देवी शाह, रोमला देवी शाहलाई चिनिन्छ। छिनलता भनेको रमला देवी शाहलाई चिनिन्छ है। ल, प्रकाश कोविद प्रकाश राई, खेताला फणिन्द्र नेपाल, आहुति विष्णुभक्त दुलाल, सम्भव दयाराम श्रेष्ठ, यात्री बासु रिमाल, छिनलता भनेको को रहेछ, रोमला देवी शाह, रोमला देवी शाह है। अनि त्यसपछि नि साथीहरू, त्यसपछि प्रेम छोटा भन्यो भने को भन्दा प्रेम प्रसाद श्रेष्ठ है। प्रेम छोटा, प्रेम छोटा भन्यो भने प्रेम प्रसाद, प्रेम प्रसाद श्रेष्ठ। प्रेम छोटा भन्यो भने प्रेम प्रसाद, प्रेम छोटा है, प्रेम छोटा। अनि त्यसपछि अर्को भनेको मोमिला भनेर मोमिला जोशी, मोमिला भन्यो भने मोमिला मात्रै लेख्यो भने, मोमिला भन्यो भने मोमिला जोशी, मोमिला जोशी है, मोमिला भन्यो भने मोमिला जोशी भयो। अनि त्यो काँचुली भन्यो भने मन्जु तिवारी, काँचुली, काँचुली भन्यो भने, काँचुली भन्यो भने मन्जु तिवारी है, काँचुली भनौँ भने मन्जु तिवारी। अनि पृथ्वी भनौँ भने ध्रुवचन्द्र गौतम, पृथ्वी भनौँ भने ध्रुवचन्द्र गौतम है, ध्रुवचन्द्र गौतम। भिक्षु भनौँ भने भवानी प्रसाद गुप्ता। भिक्षु कसको टाइटल नाम हो भनौँ भने भिक्षु भनौँ भने भवानी प्रसाद गुप्ता, भवानी प्रसाद गुप्ता है, भवानी प्रसाद गुप्ता। अनि मन्जुल अथवा राल्फा भनौँ भने मेघराज शर्मा, मन्जुल भनौँ भने मन्जुल वा राल्फा भनौँ भने राल्फा, मन्जुल अथवा राल्फा भनौँ भने मेघराज नेपाल, मेघराज राज नेपाल, मेघराज नेपाल। अनि वेदव्यास भनौँ भने हेमाङ्क दीक्षित, हेमाङ्कराज दीक्षित, हेमाङ्क दीक्षित। वेदव्यास भनौँ भने हेमाङ्क दीक्षित, वेदव्यास भनौँ भने हेमाङ्क दीक्षित है, हेमाङ्क दीक्षितलाई चिनिन्छ, हेमाङ्क दीक्षित। अनि अग्निशिखा भने सुखदेव नेपाल, अग्निशिखा भनौँ भने सुखदेव नेपाल, सुखदेव नेपाल। अग्निशिखा भनौँ भने सुखदेव नेपाल, सुखदेव नेपाल। अनि इस्माली भनौँ भने महेश पौडेल, इस्माली भनौँ भने महेश पौडेल, महेश पौडेल, पौडेल है, इस्माली भनौँ भने महेश पौडेल। अनि तुलसी दिवस भने तुलसी प्रसाद जोशी, तुलसी दिवस भनौँ भने तुलसी दिवस भनौँ भने तुलसी प्रसाद जोशी, तुलसी प्रसाद, उनको टाइट वास्तविक नाम चाहिँ तुलसी प्रसाद जोशी हो, तुलसी प्रसाद जोशी साथीहरू, तुलसी प्रसाद जोशी। अनि निरव भनौँ भने रोशन थापा, निरव भनौँ भने निरव कसको भनौँ भने रोशन थापाको, रोशन थापालाई हामीले के भन्छौँ? रोशन थापालाई हामीले निरव भन्छौँ। अनि अभिलाषी भनौँ भने जितेन्द्र मल्ल, अभिलाषी भनौँ भने, अभिलाषी भनौँ भने जितेन्द्र मल्ल, जितेन्द्र मल्ललाई साथीहरू अभिलाषी भनौँ भने को भन्दा जितेन्द्र मल्ल है। अनि त्यसपछि अर्को भनेको पारिजात भनौँ भने विष्णु कुमार वाइबा है, विष्णु पारिजात भनौँ भने पारिजात भनेको वास्तविक नाम उनको पारिजातको विष्णु कुमारी वाइबा, विष्णु कुमारी वाइबा है, वाइबा। यो यस्तो कुराहरू तपाईँहरूले जान्नु होला है साथीहरू। अब यो जति पढ्यो नि, जस्तै अब सञ्जय भनौँ भने को भन्छ, यो सञ्जय भनौँ भने प्रदीप नेपाल, यसरी शैलेन्द्र साकार भनौँ भने शङ्कर प्रसाद श्रेष्ठ होइन। त्यसरी चाँदनी शाह भनौँ भने श्री ऐश्वर्या राय, ऐश्वर्या रानी, ऐश्वर्या रानी होइन। अनि मल्ल गोठाले भन्यो भने गोविन्द बहादुर मल्ल गोठाले। अब तारानाथ शर्मा भन्यो भने तारानाथ शर्मा। यसरी तपाईँहरू टक्कसँगले नेपाली साहित्यका विभिन्न साहित्यकारका उपनामहरू तपाईँहरूले तयारी गर्नुहोला साथीहरू है। राम्रोसँग हेर्नु, यति पढेपछि लगभग लगभग तपाईँलाई सोध्ने क्वेसन चाहिँ मैले सोधिरहने अभ्यास भएको क्वेसन चाहिँ मैले तपाईँहरूलाई उल्लेख गर्दै। अब त्यसपछि अर्को के लेख्नुहोस् भन्ने साथीहरू, नेपाली साहित्यमा विभिन्न विधामा आधुनिकता प्रवेश, कुन कुन विधामा कुन कुन कृति लेखेपछि आधुनिकता प्रवेश गर्नु भन्ने कुरा लेख्नुहोस् त। टपिकको नाम नेपाली साहित्यमा विभिन्न विधामा आधुनिकता प्रवेश, नेपाली साहित्यमा विभिन्न विधामा आधुनिकता प्रवेश है, आधुनिकता प्रवेश।
साथीहरू, म अब 2-4 दिन म तपाईँहरूसँग उपस्थित हुन्न है, अर्को सर आउनुहुन्छ केही हप्ताका लागि। भोलिबाट अर्को सरले हजुरहरूलाई अध्ययन गराउनुहुन्छ। म केही दिन हुन्न है साथीहरू, म तपाईँहरूलाई 1 विक हजुरहरूसँग म हुन्न, अर्को एक फेरि आउँछु। अब अर्को एक विक सरले अर्को सर हुनुहुन्छ है, अर्को सरले हजुरहरूलाई सेवा दिनुहुन्छ है। म यो के अरे यो हप्ताबाट म हुन्न है, है है अब अर्को सर आउनुहुन्छ, म यो हप्ताबाट हुन्न साथीहरू है। म विशेष कामले बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि म हुन्न, तपाईँहरूलाई मैले त्यो जानकारी गराएँ। अर्को सर आउनुहुन्छ हाम्रो, राम्रो पढ्नु होला। ल ल फिजिकल कसो सर? फिजिकलमा चाहिँ पनि म केही दिन हुन्न साथीहरू है, फिजिकलमा पनि म 2-4 दिन हुन्न। भोलि चाहिँ आउँछु बिहान, भोलि चाहिँ म आउँछु फिजिकलमा। अनि त्यसपछि ल ओके, अनि त्यसपछि नेपाली साहित्यमा विभिन्न विधामा, ल म केही दिन मात्रै है साथीहरू, केही दिन मात्रै हुन्छु, तपाईँले अर्को सर पनि लिनु होला। ल त्यसपछि मुटुको व्यथा है, लेख्नुहोस् त, नेपाली साहित्यमा विभिन्न विधामा आधुनिकता प्रवेश है, मुटुको व्यथा लेख्नुहोस्, मुटुको व्यथा है, मुटुको व्यथा, मुटुको व्यथा हो। अब उसमा नाटक विधामा, के विधामा भन्दा नाटक विधामा आधुनिकता प्रवेश गरेको बालकृष्ण सम है, बालकृष्ण सम, बालकृष्ण सम है। त्यसपछि अर्को नासो भन्छ, नासो कथा सङ्ग्रह, कथा भनेपछि कथा भइहाल्यो, नासो भनेको कथा सङ्ग्रह हो साथीहरू है, यो याद गर्नु होला, यो सोधिरहन्छ। कथा सङ्ग्रह हो, कथा सङ्ग्रह नासो भनेको गुरुप्रसाद मैनाली, गुरुप्रसाद मैनाली है, गुरुप्रसाद मैनाली, त्यहाँ लेखेर क्या गुरुप्रसाद मैनाली है, गुरुप्रसाद मैनाली। अनि रूपमती भनौँ भने यता लेख्छु, रूपमती भनौँ भने, रूपमती भनौँ भने उपन्यास, उपन्यास है, उपन्यास विधा हो। रुद्रराज पाण्डे, रुद्रराज पाण्डे है, रुद्रराज पाण्डे। अनि आषाढको 15 भनौँ भने, आषाढको 15 भनौँ भने आषाढको 15 कविता विधा लक्ष्मीप्रसाद देवकोटा, कविता विधा लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटा है। यी नेपाली साहित्यमा विभिन्न विधामा कुन कुन कृतिमा आधुनिकता नेपालमा प्रवेश गरेको हो भन्ने कुरा हो साथीहरू। यो विधामा नेपालमा के गरेको त भन्दा पहिलो पटक आधुनिकता प्रवेश गरेको भनेर जान्नु होला। यो सोधिरहन्छ, ठ्याक्क बुझिहाल्नु है। मुटुको व्यथा भनेर नाटक विधा बालकृष्ण समको भन्नुहोस्, नासो कथा सङ्ग्रह भन्नु भने गुरुप्रसाद मैनालीको भन्नुहोस्, अनि रूपमती भन्नु रुद्रराज पाण्डेको भन्नुहोस् उपन्यास विधामा। त्यसपछि आषाढको 15 भन्नु भने कविता लक्ष्मीप्रसाद देवकोटा भन्नुलाई है। आषाढको 15 हो, निबन्ध होइन है। आषाढको 15 भनेको कविता सङ्ग्रह हो है, निबन्ध होइन, कविता सङ्ग्रह हो लक्ष्मीप्रसाद देवकोटाको है साथीहरू। अब विभिन्न साहित्यकारहरूका प्रथम कृतिहरू है, विभिन्न साहित्यकारहरूका प्रथम कृतिहरू कुन कुन हुन् भन्छ। अलिक चर्चित चर्चित, सबैको पर्दैन, सबैका प्रथम पढ्नु पर्दैन, महत्त्वपूर्ण महत्त्वपूर्ण मान्छेहरूका पढ्ने हो। अब नेपाली साहित्यका वरिष्ठ साहित्यकारहरूका प्रथम कृतिहरू, वरिष्ठ साहित्यकारहरूका डेट जान्नु पर्दैन, कहिले आयो भन्नेसँग मतलब हुँदैन हामीलाई। वरिष्ठ साहित्यकारका प्रथम कृतिहरू है, प्रथम कृतिहरू, प्रथम कृतिहरू, वरिष्ठ साहित्यकारका प्रथम कृतिहरू कुन कुन हुन् भनेर सोध्यो भने जस्तै तपाईँलाई मोतीराम भट्टको भन्यो भने गजेन्द्र मोक्ष भन्ने, मोतीराम भट्टको गजेन्द्र मोक्ष हो, गजेन्द्र मोक्ष, मोतीराम भट्टको गजेन्द्र मोक्ष है। मोतीराम भट्टको के हो भन्नु भने गजेन्द्र मोक्ष हो। अनि त्यसपछि लेखनाथ पौडेलको भन्यो भने शिशु बोधनी, लेखनाथ पौडेल भन्नु भने लेखनाथ पौडेलको शिशु बोधनी, शिशु बोधनी हो। लेखनाथ पौडेलको के हो त भनेर सोध्यो भने शिशु बोधनी हो। अनि त्यसपछि भीमनिधि तिवारीको भनेर मेरो 82 गजल, भीमनिधि तिवारीको भनौँ भने एकदम ख्याल गर्नुहोस् है कुराहरू, मेरो 82 गजल। यसबाट त कहिलेकाहीँ तिनवटा क्वेसन हाल्छ है साथीहरू, यो नपत्याउँदो टपिक है, नेपाली साहित्य भनेको नपत्याउँदो टपिक हो, कहिलेकाहीँ तपाईँहरूलाई तिनवटा क्वेसनमा हालिदिन्छ है यसले त, फेरि यसले डुबान बनाउँछ है यो टपिकले, कहिलेकाहीँ त डुबान बनाइदिन्छ है, कहिलेकाहीँ पुरस्कार एउटा दुईवटा हालिदिन्छ, त्यसपछि किताबहरू दुईवटा हालिदिएर चारवटा पनि पाइँदैन बेला आउँदैन है, भरै हुँदैन। त्यो क्वेसन पाउनेलाई ठ्याक्क यो मान्छे अड्क्यो भने, यो टपिकमा अड्क्यो भने टप क्वेसनको बहार ल्याउँछ उसले है। मेरो 82 गजल। तर क्वेसन पाउने मान्छे के गर्नु पर्यो, यो टपिकमा चाहिँ अड्किनु पर्यो, यसो अडिनु पर्यो एकछिन। 82 गजल है, मेरो 82 गजल। अनि सिद्धिचरण श्रेष्ठको उर्वशी, सिद्धिचरण श्रेष्ठको के हो भनौँ भने सिद्धिचरण श्रेष्ठको उर्वशी साथीहरू, उर्वशी, उर्वशी, उर्वशी है। सिद्धिचरण श्रेष्ठको के हो भनेर सोध्यो भने उर्वशी हो, सिद्धिचरण श्रेष्ठको उर्वशी। अनि बालकृष्ण समको मुटुको व्यथा, बालकृष्ण कृष्ण समको मुटुको व्यथा, मुटुको व्यथा, मुटुको व्यथा है, बालकृष्ण समको मुटुको व्यथा। रमेश विकलको गरिब कथा सङ्ग्रह, रमेश विकलको गरिब कथा सङ्ग्रह, गरिब है, गरिब कथा, यो कथा सङ्ग्रह हो, गरिब कथा सङ्ग्रह हो, गरिब कथा सङ्ग्रह हो, गरिब कथा। अनि त्यसपछि पारसमणि प्रधानको बेलायत यात्रा है, पारसमणि प्रधानको के हो भनेर सोध्यो भने पारसमणि प्रधानको बेलायत यात्रा, पारसमणि प्रधानको बेलायत यात्रा, बेलायत यात्रा, पारसमणि प्रधानको के हो भनेर सोध्यो भने बेलायत यात्रा हो है। अनि त्यसपछि भवानी भिक्षुको गुणकेशरी, भवानी भिक्षुको गुणकेशरी, भवानी भिक्षुको को भन्यो भने गुणकेशरी है। अनि चक्रपाणि चालिसेको मच्छिन्द्रनाथको कथा, चक्रपाणि चालिसेको मच्छिन्द्रनाथको कथा, मच्छिन्द्रनाथको कथा। चक्रपाणि चालिसेको के हो भनेर सोध्यो भने चक्रपाणि चालिसेको मच्छिन्द्रनाथको कथा भन्नु पर्यो साथीहरू, मच्छिन्द्रनाथको कथा है। अनि त्यसपछि हाम्रो भानुभक्त आचार्यको बालकाण्ड, भानुभक्त आचार्यको बालकाण्ड, भानुभक्त आचार्यको भन्यो भने बालकाण्ड। लक्ष्मीप्रसाद देवकोटाको भने पूर्णिमाको जलाधि, लक्ष्मी प्रसाद देवकोटाको पूर्णिमाको जलाधि है, पूर्णिमाको जलाधि, पूर्णिमाको जलाधि। अनि जय पृथ्वीबहादुर सिंहको भन्यो भने अक्षराङ्क माला, जय पृथ्वी बहादुर सिंहको भन्यो भने अक्षराङ्क माला है। जय पृथ्वीबहादुर सिंहको भन्यो भने के साथीहरू? अक्षराङ्क माला। अनि अक्षराङ्क माला है, अक्षराङ्क माला। बुझ्नुभयो? बुझ्नुभयो है? यो जान्नु होला है साथीहरू, यो एकदम राम्रो इम्पोर्टेन्ट है, मोस्ट इम्पोर्टेन्ट है, यो धेरै नै इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट पनि धेरै नै इम्पोर्टेन्ट हो साथीहरू। ट्याक्कसँगै साथीहरूले जान्ने प्रयास गर्नु होला है। सर सिंह सन के भन्नुभएको? ल, पारसमणि प्रधानको बेलायत यात्रा, भवानी भिक्षुको गुणकेशरी, चक्रपाणि चालिसको मच्छिन्द्रनाथको कथा है, भानुभक्त आचार्यको बालकाण्ड है, भानुभक्त आचार्यको बालकाण्ड, भानुभक्त आचार्यको बालकाण्ड, लक्ष्मीप्रसाद देवकोटाको पूर्णिमाको जलाधि, अनि जय पृथ्वीबहादुर सिंहको अक्षराङ्क माला है, जय पृथ्वीबहादुर सिंहको अक्षराङ्क माला। बुझ्नुभयो साथीहरू? ल है, साहित्य सकिने चिजै होइन है। साहित्य भनेको भाषाको अभिव्यक्ति माध्यम हो। यो साहित्य भनेको सबैभन्दा भास्ट हुन्छ साथीहरू, नामै साहित्य है, नामै साहित्य, धेरै भास्ट हुन्छ साथीहरू। म सक्ने प्रयास गर्छु। अब 27-28वटा पुरस्कार पनि लेख्नुपर्छ है, 27-28वटा पुरस्कार पनि लेख्नुपर्ने हुन्छ, त्यो कारणले पनि गाह्रै हुन्छ साथीहरू, गाह्रै हुन्छ। ल अब त्यसपछि मैले विभिन्न साहित्यकारहरूका कृतिहरू लेख्छु, अनि त्यसपछि प्रथम कृतिहरू पनि त्यहाँ भनिदिउँला है। विभिन्न साहित्यकारका कृतिहरू है, विभिन्न साहित्यकारका कृतिहरू महत्त्वपूर्ण मान्छेकै जानु, अनि त्यसपछि नयाँ युगका पनि जान्नुपर्छ है। विभिन्न साहित्यकारका कृति पहिला पुरानाको जानु, अनि त्यसपछि नयाँहरूका जानु है। विभिन्न साहित्यकारका कृतिहरू है, पहिला पुरानाहरूका जानु, त्यसपछि हामी नयाँहरूका जानु है। अनि त्यसपछि मुख्य कुराहरू हामी गरिहाल्छौँ है। मुख्य कुरा चाहिँ हामीले कुन कुनको पढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ बुझ्नु होला है। मेरो कन्टिन्यू हुन्छ साथीहरू, पछि कन्टिन्यू हुन्छ है। म केही समयको लागि हाजिर हुन जानुपर्ने भएर मात्रै अफिसतिर है, अरू केही पनि छैन, अरू केही पनि होइन। यसो हाजिर हुन गएर म तपाईँहरूलाई गरिहाल्छु है, सुरु गरिहाल्छु साथीहरू, केही चिन्ता होइन। ल रुद्रराज पाण्डे लेख्नुहोस्, चर्चित कौन लेख्छ है, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे, रुद्रराज पाण्डे है। अब रुद्रराज पाण्डेको के हो त भन्दा रूपमती अघि आयो, रूपमती है, यो आइसक्यो रूपमती। रुद्रराज पाण्डेको के हो त भन्दा रुद्रराज पाण्डेको भनेको रूपमती भन्ने रहेको छ, यो अघि पनि आयो। अनि प्रायश्चित भन्ने पनि रहेछ, अर्को चम्पा काजी भन्ने छ, अर्को महत्त्वपूर्ण भनेको प्रेम हो है। अर्को महत्त्वपूर्ण भनेको प्रेम भनेर कसको कृति हो भनेर सोध्छ, प्रेम भनेको उहाँकै हो है। अर्को चम्पा काजी भन्छ है, चम्पा काजी हिटेड मान्छे हुन् है, अलि हिटेड मान्छे हुन्। अनि माधव प्रसाद घिमिरेको, माधव प्रसाद घिमिरेको के छ त भन्दा माधव प्रसाद घिमिरेको कृतिहरू भनेको नयाँ नेपाल, नयाँ नेपाल, त्यसपछि नवमञ्जरी, नवमञ्जरी, त्यसपछि गौरी, गौरी है, त्यसपछि गौरी, गौरी भयो उहाँकै हो। त्यसपछि राष्ट्र निर्माण पनि उहाँकै हो गौरी। अनि त्यसपछि राष्ट्र निर्माण, त्यसपछि मृत्युभन्दा अगाडि पछाडि लेखेको ऋतुम्बरा, ऋतुम्बरा, ऋतुम आदि म अनि बरा है, ऋतुम्बरा, ऋतुम्बरा पनि कसको भन्दा उहाँकै हो। अनि त्यसपछि अर्को भनेको तपाईँको हिमकला भन्छ, हिमकमल पनि भन्छ, यसलाई हिमकमल भनौँ, हो पापिनी आमा पनि हो है साथीहरू, सही भन्नु। शकुन्तला पनि हो साथीहरू, शकुन्तला पनि हो, राष्ट्र निर्माता पनि हो, राष्ट्र निर्माता पनि हो साथीहरू है, तपाईँले भनेको सही हो, राष्ट्र निर्माता पनि हो। यिनको जान्नु होला है, यिनको धेरैभन्दा धेरै जान्नु होला। अनि त्यसपछि अर्को मान्छे महत्त्वपूर्ण भनेको लक्ष्मी प्रसाद देवकोटा है। अर्को महत्त्वपूर्ण मान्छे भनेको सोधिरहेको मात्रै लेख्छु है म एक्जामहरूमा, सबै लेख्दिनँ, चाहिने चाहिने तपाईँलाई कुन कुन पढ्दा हुन्छ भन्ने मात्रै हो। लक्ष्मी प्रसाद देवकोटाको जानिहाल्ने मात्रै लेख्छु म तपाईँलाई, सबै लेख्दिनँ। यो चाहिँ जान्नै पर्छ, सोधिरहेको हो, अभ्यास भइरहेको क्वेसन हो भनेर मात्रै तपाईँहरूलाई मैले यहाँनिर उल्लेख गर्न चाहेको हो, अरू केही पनि होइन साथीहरू है। अब लक्ष्मी प्रसाद देवकोटाको भनेको सोधिहाल्ने भनेको मुना मदन है, यो नेपालमा सबैभन्दा बढी बिक्री भएको बुक यही हो भनेर जान्नु, मुना मदन भन्छ, मुना मदन सबैभन्दा बढी बिक्री भएको बुक है, यो सबैभन्दा नेपालमा बढी बिक्री भएको बुक हो, सबैभन्दा बढी बिक्री भएको है, बिक्री भएको बुक हो। तर नेपालको बारेमा लेखेको सबैभन्दा धेरै बुक बिक्री भएको बुक कुन हो भन्नु चाहिँ अन्नपूर्ण भन्नुपर्छ है। है सबैभन्दा धेरै बिक्री भएको बुक चाहिँ नेपाली बारेमा लेखेको, अङ्ग्रेजीमा लेखेको अन्नपूर्ण बुक 1 करोड प्रतिभन्दा बिक्री भएको छ है। अनि मुना मदन चाहिँ 10 लाखभन्दा प्रति बिक्री भएको छ। महावीर पुनको कति बिक्री भयो भन्ने कुरामा तथ्याङ्क आएको छैन, आएपछि भनौँला है। यो 1992मा, विक्रमसम्म 1992मा प्रकाशन भएको बुक हो क्या यो है। है 1992मा 10 लाख भनेपछि 11 लाख प्रतिभन्दा बेसी बिक्री भइसकेको छ है, 11 लाखभन्दा प्रति बिक्री भइसकेको छ। अनि त्यसपछि अर्को भनेको उहाँको के हो त भन्दा सुनको बिहानी, सुनको बिहानी है, सुनको बिहानी। अनि त्यसपछि अर्को भनेको चम्पा, चम्पा कसको भन्छ, चम्पा पनि कसको त भन्दा लक्ष्मीप्रसाद देवकोटाको। अर्को पहाडी पुकार, पहाडी पुकार है, पहाडी पुकार, पहाडी पुकार पनि कसको त भन्दा देवकोटाकै हो साथीहरू है, पहाडी पुकार। अनि त्यसपछि अर्को भनेको दाडिमको रुख नेर, दाडिमको रुख नेर, दाडिमको रुख नेर हर्जगोप है, हर्जगोप शरण पूर्ण किन सबैभन्दा धेरै नेपालको बारेमा लेखिएको बुकमा बिक्री भएको बुक भनेको है, सबैभन्दा बढी बिक्री भएको बुक भनेको अरू केही पनि होइन है, मैले बुझ्नुभयो। अनि त्यसपछि अर्को अब धेरै छन् साथीहरू, उहाँका धेरै छन् है, अब निबन्ध सङ्ग्रहहरू धेरै छन्, महत्त्वपूर्ण नै हो, शाकुन्तला पनि हो, त्यो सबै पढ्नु पर्दैन, महत्त्वपूर्ण महत्त्वपूर्ण पढौँ सबै, लक्ष्मीप्रसाद देवकोटाका सबै कृति पढ्यो भने त 42वटा छन्, त्यो 42वटा पढेर सकिन्न साथीहरू, चाहिने चाहिने पढौँ, मिथस भन्नेहरू पढ्नु होला, त्यो बुझ्नु होला है। अनि त्यसपछि अर्को मोतीराम भट्ट, गजेन्द्र मोक्ष लेखिहाल्यो अघि, त्यो लेख्नु परेन। मोतीराम भट्ट भन्ने मान्छेको यो पनि, मोतीराम भट्ट पनि बेला बेलामा नेपाली साहित्यमा क्वेसनहरू हामीलाई मोतीराम भट्टको विषयमा पनि के गर्छ भन्दा सोधिरहन्छ। अब उहाँको महत्त्वपूर्ण भनेको के हो त भन्दा पिकदूत हो सोधिरहने, पिकदूत कसको कृति हो भन्छ, उहाँको बारेमा सोधिरहने एउटा पिकदूत भन्ने रहेको छ है, पिकदूत। अनि त्यसपछि अर्को भनेको के छ त भन्दा उनको महत्त्वपूर्ण भनेको अर्को भनेको चाहिँ यो भानुभक्त आचार्यको जीवनी चरित्र, भानुभक्तको जीवन चरित्र भन्छ। उनीहरूले भानुभक्तलाई यस्तो अवस्थामा ल्याएका हुन् यो लेभलमा, भानुभक्तको जीवन चरित्र, भानुभक्तको के साथीहरू जीवन चरित्र भन्ने पनि उहाँकै बुक हो। अब त्यसपछि अरू के छ त भन्दा उहाँको भनेको चाहिँ प्रहलाद भक्ति भन्ने पनि उहाँकै हो, प्रहलाद भक्ति है, प्रहलाद भक्ति पनि उहाँकै हो। कनक सुन्दरी सही भन्नुभयो है, प्रहलाद भक्ति पनि कसको त भन्दा मोतीराम भट्टकै हो। धेरै छन् साथीहरू, धेरै छन् है, त्यो धेरैसँग हामीलाई मतलब भएन, अघि एउटा लेखिहाल्यो यो उहाँको है। अब त्यसपछि अर्को मान्छे लेख्नु त भानुभक्त आचार्य लेख्नुहोस् त। अब अर्को महत्त्वपूर्ण मान्छे भानुभक्त आचार्य। भानुभक्त आचार्यको चाहिँ के छ त भन्दा भानुभक्त आचार्यको चाहिँ अब भक्तमाला भइहाल्यो, बालकाण्ड लेखिहाल्यो अघि, त्यो सकिहाल्यो, बालकाण्ड लेखिहाल्यो, त्यो लेख्नै परेन है। एउटा सोधिरहने भनेको भक्तमाला सोधिरहन्छ। अनि त्यसपछि अर्को भनेको उहाँको चाहिँ रामगीता भन्ने छ एउटा, रामगीता, रामगीता, रामगीता भनेर सोधिरहन्छ। अर्को भनेको नेपालीमा उल्था गरेको रामायण है, रामायण पनि उहाँले लेख्नु भएको, नेपालीमा उल्था गरेको रामायण कसले लेखेको त भनौँ भने उहाँकै नै हो। अनि अर्को महत्त्वपूर्ण भनेको वधु शिक्षा है, वधु शिक्षा है, वधु शिक्षा बुझ्नुभयो, यो टक्क यति जान्नु होला है। वधु शिक्षा मतलब भक्तमाला, रामगीता, रामायण र त्यसपछि वधु शिक्षा, वधु शिक्षा है। अब त्यसपछि अर्को भनेको भीमनिधि तिवारी पनि बेला बेलामा सोधिरहन्छ साथीहरू, भीमनिधि तिवारी है, भीमनिधि यति जान्नै पर्छ है तपाईँहरूले। मैले सोधिरहेको अहिलेसम्म अभ्यास भइरहेको क्वेसनको मात्रै उल्लेख गरेको छु, सबै उनीहरूको साहित्य सम्बन्धीका सबै बुकहरू उल्लेख गरेको छैन मैले, तपाईँहरूलाई अहिलेसम्म सोधिरहेको मात्रै। यिनको सबैभन्दा धेरै पटक दोहोरिएको भनेको सहनशील सुशीला हो, सहनशील सुशीला ए दोहोरिरहेको छ जतिखेर पनि, सहनशील सुशीला, भवानी भिक्षुको के अरे माटोको माया र यो चाहिँ सोधिरहन्छ साथीहरू, सहनशील सुशीला है। अनि त्यसपछि अर्को यिनको सोधिरहने भनेको चाहिँ विस्फोट कविता सङ्ग्रह है, विस्फोट भन्छ, यो विस्फोट कविता सङ्ग्रह हो, विस्फोट पोट है, विस्फोट, विस्फोट कथा, विस्फोट कविता सङ्ग्रह हो यो, विस्फोट कविता सङ्ग्रह हो यो, सङ्ग्रह हो है, विस्फोट कविता सङ्ग्रह यो पनि उहाँको सोधिरहन्छ। अर्को भनेको 32 पुतली भन्छ, 32 पुतली, 32 पुतली है, 32 पुतली, 32 पुतली पनि उहाँको सोधिरहन्छ। अनि अर्को भनेको सिंहदरबार भन्छ, सिंहदरबार है, सिंहदरबार, सिंहदरबार, सिंहदरबार है साथीहरू, इटिसी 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 है। ल, भीमनीति बारेका टक्क चारवटा, सबै पढ्नु पर्दैन, सबै सम्भव पनि छैन है, सबै पढेर सम्भव पनि छैन। त्यसपछि हाम्रो खगेन्द्र सङ्ग्रौला साथीहरू, खगेन्द्र सङ्ग्रौला, खगेन्द्र सङ्ग्रौला है, खगेन्द्र सङ्ग्रौला, सङ्ग्रौला हुनुपर्ने, सङ्ग्रौला, ग्रौला है। खगेन्द्र सङ्ग्रौलाको भनेको जुनकिरीको सङ्गीत, जुनकिरीको सङ्गीत है, जुनकिरीको सङ्गीत। त्यसपछि सम्झनाका कुइनेटाहरू, सम्झनाका कुइनेटाहरू उहाँकै हो है। सम्झनाका कुइनेटाहरू भन्यो भने कसको भन्दा उहाँकै हो। अर्को हाम्रो लेखनाथ पौडेल, लेखनाथ पौडेलको एउटा तरुण तपस्वी भन्ने सोधिरहन्छ। लेखनाथ पौडेलको एउटा यो पनि भाइरल हो है, तरुण तपस्वी पनि लोकसेवाको भाइरल क्वेसन हो है। तरुण तपस्वी लेखनाथ पौडेलको। यो सहनशील सुशीला, यो तरुण तपस्वी भन्नेमा एक्जाम हलमा गएर झुकिहाल्छ क्या साथीहरू, अरू बेला त झुकिँदैन कि के आपत्ति भएन, एक्जाम हलमा गएपछि काम पुगिहाल्छ है। तरुण तपस्वी अनि ऋतु विचार, ऋतु विचार, तरुण तपस्वी। त्यसपछि अर्को के छ, ऋतु विचार। अनि त्यसपछि अर्को यिनको महत्त्वपूर्ण भनेको चाहिँ के हो त भन्दा नि साथीहरू, महत्त्वपूर्ण भनेको चाहिँ बुद्धि विनोद है, बुद्धि विनोद, बुद्धि विनोद। अब यी सोधे होइन, यो तरुण तपस्वीलाई याद गर्नु होला है, अरू परेन ल, अरू परेन, ट्याक्क यसलाई जान्नु होला है। तरुण तपस्वी लेखनाथ पौडेल भन्ने चाहिँ याद गर्नु होला, अरू परेन है। गौरीको पर्दैन, पर्दैन, सबै पर्दैन क्या, सबै कति छन् नि साहित्यकार कृतिहरू है, चाहिने चाहिने जान्ने हो क्या साथीहरू, सबै सम्भवै छैन नि, सम्भव कसरी हुन्छ यार, पोसिबलै हुँदैन नि है, त्यत्रो कहाँ सकिन्छ, सकिन्न पनि त सकिन्न नि त साथीहरू, मात्रै उहाँ जानेर मात्रै भएन, एक्जाम हलमा मिलाउनु पर्यो है। अर्को गुरुप्रसाद मैनालीको नासो अघि लेख्यो है, गुरुप्रसाद मैनालीको नासो पनि एउटा क्वेसन, अर्को क्वेसन सोधिरहन्छ। अनि उत्तम कुँवरको स्रष्टा र साहित्य भन्ने सोध्छ है एउटा, उत्तम कुँवरको स्रष्टा र साहित्य। त्यसपछि उहाँको अर्को अनुभव र अनुभूति है, अनुभव र अनुभूति है, अनुभूति, अनुभव र अनुभूति, यो पनि उहाँको के छ साथीहरू, सोधिरहन्छ। अनि त्यसपछि अर्को सोध्ने भनेको इन्द्रबहादुर राई, अर्को सोधिरहने भनेको इन्द्रबहादुर राई, इन्द्रबहादुर राई उहाँको चर्चित भनेको यो सोधिरहने एउटा मात्रै छ, आज रमिता छ, सोधिरहने यति मात्रै उहाँको, आज रमिता छ है, आज रमिता छ, आज रमिता छ, आज के छ साथीहरू, आज रमिता छ भनेको इन्द्रबहादुर राईको हो, यो सोधिरहने उहाँको यही हो। अब अर्को कठपुतलीको मन भन्ने छ, कठपुतलीको मन है, कठपुतलीको मन है, कठपुतलीको मन भनेपछि उहाँकै हो। अर्को केशवराज पिँडालीको छ साथीहरू सोधिरहने, केशवराज पिँडाली, केशवराज पिँडाली। अर्को केशवराज पिँडालीको, केशवराज पिँडालीको छ। केशवराज पिँडालीको भन्ने बित्तिकै उहाँको के छ भन्दा खोइ खोइ भन्ने छ एउटा, खोइ खोइ भन्ने एउटा सोधिरहन्छ, खोइ खोइ, खोइ खोइ भन्ने एउटा सोधिरहन्छ। अर्को भनेको एकादेशकी महारानी, यो चर्चित हो यिनको, एकादेशकी महारानी, यसलाई पनि यति मात्रै जान्दा नि हुन्छ साथीहरू। केशवराज पिँडालीको अरू केही नजानेर यो एकादेशकी महारानी भन्नेलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, विशेष ख्याल गर्नु पर्यो। अनि अन्तदेखि सुरु भन्ने छ अर्को, अन्तदेखि सुरु। अनि मदन पुरस्कार पाउने म तपाईँहरूलाई सबै लेखिदिइहाल्छु है, अन्तदेखि सुरु मदन पुरस्कार लेख्नेको पनि महत्त्वपूर्ण लेखिदिइहाल्छु। अनि त्यसपछि तपाईँहरूलाई लगभग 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 तपाईँहरूलाई सोध्ने कुराहरू भइहाल्छ है। अब एउटा कमलमणि दीक्षितको कालो अक्षर छ, अरू परेन, उहाँका धेरै छन् छन चाहिँ। कमलमणि दीक्षितको, कमलमणि दीक्षितको, कमलमणि दीक्षितको मैले तपाईँलाई के भने कालो अक्षर छ, कालो अक्षर यति जान्ने यसको, यहाँभन्दा धेरै नजान्ने।
जति भए पनि। कालो अक्षर भनौँ भने कमलमणि दीक्षितको है, कालो अक्षर कमलमणि दीक्षितको। अनि त्यसपछि अर्को काली प्रसाद रिजाल छ, काली प्रसाद रिजालको ज्वारा भाटा है र के छ र जिन्दगी बिताइदिन्छु है, ज्वारा भाटा र के छ जिन्दगी बिताइदिन्छु भन्ने छ, के छ जिन्दगी बिताइदिन्छु काली प्रसाद रिजाल, काली प्रसाद रिजालको ज्वारा भाटा, ज्वारा भाटा अनि के छ र जिन्दगी बिताइदिन्छु है। यो यिनको दुईटा मात्रै जान्ने, यहाँभन्दा धेरै आवश्यकता छैन साथीहरू है, योभन्दा धेरै तपाईँहरूलाई परेन, यति जान्नु होला। अनि त्यसपछि अर्को भनेको बालकृष्ण सम, यिनको अलिक विशेष बुझ्नुपर्ने हुन्छ यिनलाई चाहिँ, यो चाहिँ अलिक चर्चितै भयो है, नाटक विधाको अलिक चर्चित भयो नि त बालकृष्ण सम। अब बालकृष्ण समको भन्ने बित्तिकै के छ त भन्दा बालकृष्ण समको भनेको चाहिँ तपाईँको आगो र पानी है, आगो र पानी। त्यसपछि अर्को भनेको आगो र पानी अन्धवेग हो, सही हो, अन्धवेग, अन्धवेग मुटुको व्यथा लेखिहालियो, यो अन्धवेग सोधिरहन्छ। त्यसपछि अर्को उनको सोध्ने भनेको के हो त भन्दा अर्को भनेको मुटुको मुकुन्द इन्दिरा सोध्छ, मुकुन्द इन्दिरा हो, मुकुन्द इन्दिरा, इन्दिरा हो। अनि त्यसपछि प्रेम पिण्ड है, यहाँभन्दा धेरै उहाँको पनि दुःख नगर्ने, प्रेम पिण्ड है। अब धेरै छ नि त, धेरै भए पनि धेरै पढेर त सकिन्न, धेरै पढेर जाने होइन त साथीहरू, चाहिने के हो त्यसलाई बुझ्नु पर्यो क्या, त्यसलाई के हो त्यो मात्रै बुझ्नु पर्यो, अरूसँग हामीलाई मतलब होइन। अर्को चक्रपाणि चालिसेको एउटा मच्छिन्द्रनाथको कथा अघि आइसक्यो, त्यो परेन, चक्रपाणि चालिसेको मच्छिन्द्रनाथको कथा भनेर। अनि अब दौलत विक्रम विष्टको लेख्नुहोस्, चपाइएका अनुहारहरू सोध्छ एउटा, दौलत विक्रम विष्टको लेख्नुहोस्। अर्को दौलत विक्रम विष्ट, दौलत विक्रम विष्ट, दौलत विक्रम विष्टको चपाइएका अनुहारहरू, चपाइएका अनुहारहरू भन्ने उहाँको एउटा चर्चित छ साथीहरू, चपाइएका अनुहारहरू। अनि त्यसपछि अर्को भनेको ज्योति ज्योति महाज्योति भन्ने छ एउटा, ज्योति ज्योति महाज्योति भन्ने छ, ज्योति ज्योति महाज्योति भन्छ। ज्योति ज्योति महाज्योति पनि कसको हो त भन्दा दौलत विक्रम विष्टको हो साथीहरू, दौलत विक्रम विष्टको। अब अरू धेरै छन् साथीहरू, छन चाहिँ है, धेरै छन्, त्यो परेन। एक पाइला अनेक याम भन्ने छ एउटा, एक पाइला अनेक याम, एक पाइला अनेक याम है, अनेक याम। यहाँ पनि उहाँको सोधिरहने भनेको उहाँको पनि यति मात्रै हो है, चपाइएका अनुहारहरू है। यहाँबाट सोधिरहने भनेको दोहोरिरहने क्वेसन भनेको त्यति मात्रै हो, अरू छैन है, अरू त्यस्तो छैन। अनि डायमन्ड शमशेर राणा, यिनको चाहिँ सबै नै फेमस छन्। डायमन्ड शमशेर राणा, डायमन्ड शमशेर राणाको बसन्ती, बसन्ती, अनि सेतो बाघ, सेतो बाघ है, सेतो बाघ, सेतो बाघ। अनि त्यसपछि प्रतिबद्ध है, प्रतिबद्ध, प्रतिबद्ध, यति जान्नु होला, बसन्ती, सेतो बाघ, अनि त्यसपछि प्रतिबद्ध है। ल सत्यास, यो त सोध्यो भने गाह्रो हुन्छ है तपाईँहरूलाई, अहिले कमेन्ट गरेको होला सोधे छैन, नसोधोस् भन्ने त है, गाह्रो हुन्छ। प्राय साहित्यको क्वेसनहरू दोहोरिएको सोध्छ क्या साथीहरू, एकचोटि सोधेको क्वेसन फेज आउट नै सोध्ने हो क्या, नयाँ कुरा नयाँ समसामयिक परिहाल्यो, नयाँ कुरा नयाँमै सोधिहाल्यो, पुरानो क्वेसन भनेको प्राय फेज आउट नै सोध्छ, एकचोटि सोधिसकेको क्वेसनलाई नै उसले दोहोऱ्याउन चाहन्छ है। अर्को ध्रुव चन्द्र गौतम, बिपीको पनि लेखौँला, ल बिपीको पनि लेखौँला एकछिन है। पहिले ध्रुव चन्द्र गौतम, ध्रुव चन्द्र गौतम, ध्रुव चन्द्र गौतमको अलिखित, यो अलिखित भन्ने उहाँको सोधिरहने यति हो, उहाँको सोधिरहने भनेको चाहिँ ध्रुव चन्द्र गौतमको अलिखित भन्ने छ। अनि अर्को महत्त्वपूर्ण भनेको कटेल सरको चोटपटक है, कट्टेल सरको चोटपटक है, चोटपटक, कट्टेल सरको चोटपटक भन्ने सोध्छ उहाँको अर्को है। अब त्यसपछि उहाँका त कति छन् साथीहरू, छन चाहिँ अब त जति भए पनि हामीले जान्नुपर्ने यति हो है, यति हो जान्नुपर्ने। अर्को हाम्रो पारिजातको सोध्छ, अर्को कृष्ण कुमारी वाइवाको चाहिँ अलिकति सोध्छ। पारिजातको हाम्रो शिरीषको फुल है, शिरीषको फुल है, शिरीषको फुल सोध्छ एउटा। पारिजातको के छ भन्दा पारिजातको भनेको शिरीषको फुल। अनि त्यसपछि उहाँको अर्को भनेको के सोध्छ त भन्दा नि साथीहरू, अर्को भनेको सडक र प्रतिभा भन्ने सोध्छ है, सडक र प्रतिभा, सडक र प्रतिभा, सडक र प्रतिभा भन्ने सोध्छ। अनि त्यसपछि अर्को भनेको पर्खालभित्र र बाहिर भन्ने छ हो, पर्खालभित्र र बाहिर, पर्खाल भित्र र बाहिर छ है। तोरी बाटी र सपना यस है, निकेश एउटा सही भन्नु है। त्यो कुराहरू पनि हामीलाई के गर्छ भन्दा सोधिरहन्छ है, भन्नुभयो ल है। यिनको यति जान्ने क्या, शिरीषको फुल त्यो धेरै कामै छैन, कति छन् अनि त्यो सबै जाने त्यहाँ सम्भव छ भनेको साथीहरू है, सम्भव हुने मात्रै लागु। अनि अर्को सोध्ने भनेको हाम्रो को छ त भन्दा सिद्धिचरण श्रेष्ठको है, सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठको अघि आइसक्यो होला उर्वशी भन्ने होइन, उर्वशी भन्ने भइहाल्यो, अघि लेखिसकेर उर्वशी भन्ने अघि आइसक्यो सिद्धिचरण श्रेष्ठको। अर्को भनेको उनको कुहिरो घाम र कुहिरो र घाम भन्ने छ एउटा, कुहिरो र घाम, कुहिरो र घाम। त्यसपछि अर्को भनेको आँसु भन्ने छ, आँसु है। उहाँका पनि धेरै छन् साथीहरू। भीमसेन थापा सही भन्नुभयो है, के अरे भीमसेन थापा भन्ने त धेरैको छ साथीहरू, भीमसेन भन्ने कृति लेख्ने धेरैजना छन् है, एउटा मात्रै छैन, अरूले पनि लेख्नु भएको छ। अब त्यसपछि अर्को भनेको रमेश विकलको, रमेश विकलको अघि पनि आएको होला है, गरिब कथासँग रमेश विकलको एउटा छ होइन, अविरल बग्दछ इन्द्रावती होइन, रमेश विकलको सोधिरहने भनेको अविरल बग्दछ, अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ के भन्दा अविरल बग्दछ इन्द्रावती। त्यसपछि अर्को भनेको उहाँको सोधिरहने के हो त भन्दा अर्को भनेको चाहिँ यो सरद भक्ति थापाको विषयमा छ। अब नयाँ सडकको गीत पनि हो साथीहरू, नयाँ सडकको गीत पनि उहाँकै हो, तपाईँले ठिक भन्नुभयो, नयाँ सडकको गीत पनि यो पनि सोध्नै सोध्छ है, ठिक भन्नुभयो, नयाँ सडकको गीत ल, नयाँ सडकको गीत है, सबै पढ्नु पर्दैन, नयाँ सडकको गीत पनि सोध्छ। अनि त्यसपछि अर्को भनेको उहाँको एउटा छ, के छ भने नि साथीहरू, एउटा सोधिरहने छ नि बिरानो देशमा भन्ने होइन, बिरानो देशमा हो, बिरानो देशमा भनेको छ, बिरानो देशमा। तर जति पढे पनि लास्टमा सोध्ने चाहिँ यति हो है, अविरल बग्दछ इन्द्रावती, अलिक चर्चितै सोध्ने हो क्या, त्यस्ता कति छन् त्यही भएर अविरल बग्दछ इन्द्रावती है, अविरल बग्दछ इन्द्रावती। अनि अर्को बात चाहिँ जगदीश घिमिरेको छ एउटा अन्तर्मनको यात्रा, जगदीश घिमिरे, जगदीश घिमिरेको अर्को छ एउटा अन्तर्मनको यात्रा, अन्तर्मनको यात्रा। त्यसपछि अर्को सकस भन्ने छ, सकस भन्ने छ। अर्को छ सावित्री भन्ने होइन, सावित्री, उहाँलाई पनि यसो बेला बेलामा झुल्काइरहन्छ, सावित्री भन्ने रहेको छ, सावित्री। अर्को नयनराज पाण्डे भन्ने छ, नयनराज पाण्डे हो, अग्निसूत्र, ठिक छ। अर्को नयनराज पाण्डे, नयनराज पाण्डे, नयनराज पाण्डेको उलार है, उलार। त्यसपछि उहाँको अर्को भनेको चकलेट, चकलेट। त्यसपछि अर्को उहाँको यार, यार। त्यसपछि अर्को सल्लीपीर भन्ने छ, सल्लीपीर है, सल्लीपीर भन्ने छ है। नयनराज पाण्डेको उलार, यार अनि चकलेट, अनि अर्को के छ भन्दा अर्को चकलेट, अर्को भनेको सल्लीपीर रहेको छ है, सल्लीपीर रहेको छ। अनि विजय बहादुर मल्लको बौला काजीको सपना सोध्छ, विजय बहादुर मल्लको है, विजय मल्लको बौला काजीको सपना, विजय मल्लको बौला काजीको सपना, बौला काजीको सपना। त्यसपछि अर्को लीलबहादुर छेत्रीको, लीलबहादुर छेत्रीको बसाई है, लीलबहादुर छेत्रीको बसाई। अनि त्यसपछि अर्को भनेको हाम्रो बीपी कोइराला, बीपी कोइरालाको दोषी चस्मा, दोषी चस्मा। त्यसपछि हिटलर र यहुदी, हिटलर र यहुदी, हिटलर र यहुदी। त्यसपछि नरेन्द्र दाई, नरेन्द्र दाई, नरेन्द्र दाई। अर्को के तीन घुम्ती हैन, तीन घुम्ती, तीन घुम्ती, उहाँका धेरै छन् साथीहरू है, तीन घुम्ती। अब त्यसपछि बाबु आमा र छोरा, बाबु आमा र छोरा है, बाबु आमा र छोरा हैन। अनि त्यसपछि मोदी आइन, धेरै छन् साथीहरू, मोदी आइन, मोदी आइन, मोदी आइन, मोदी आइन। हेर्नुहोस् त, दोषी चस्मा, हिटलर यहुदी, नरेन्द्र दाई, तीन घुम्ती, बाबु आमा र छोरा, त्यसपछि अर्को के साथीहरू मोदी आइन है, मोदी आइन। अनि अर्को पहलमान सिंह स्वार, यो अछामका राइटर हुन् पहलमान सिंह स्वार, पहलमान सिंह स्वारको अटल बहादुर भन्ने सोध्छ है, पहलमान सिंह स्वार, पहलमान सिंह स्वार, पहलमान सिंह स्वारको, पहलमान सिंह स्वारको के त भन्दा अटल बहादुर, पहल है यो पहल, सरी पहल, ल पछिल्लो समय लेख्छु, पहलमान सिंह स्वारको अटल बहादुर, अटल बहादुर लेख्छु साथीहरू, चिन्ता गर्नु पर्दैन है तपाईँहरूलाई, मुख्य कुरा सबै लेखिदिन्छु म, नयाँ पनि लेख्नु परिहाल्छ है, नयाँ लेख्नु परिहाल्छ, नयाँ बिना त कहाँ हुन्छ र है। ल अब लेख्नुहोस् नयाँ महाभारा भन्छ, महाभारा बसन्त बस्नेत, बसन्त बस्नेतको, बसन्त बस्नेतको, सन्त बस्नेतको, बसन्त बस्नेतको महाभारा, महाभारा। त्यसपछि हाम्रो एउटा छन् नि के अरे कुमार नगरकोटी, कुमार नगरकोटी, नगरकोटीको भन्नुहोस् त ल, कुमार नगरकोटीको सुनौ त तपाईँले के के पढ्नु भएको छ, कुमार नगरकोटी भन्ने साहित्यकारको भन्नुहोस् त तपाईँले के के पढ्नु भएको सुनौ, कुमार नगरकोटी भन्नुहोस् त सुन्नु साथीहरू तपाईँहरूको पनि। एउटा मिनिस्टिका भन्नुहोस् तपाईँहरू, एउटा मिनिस्टिका, मिनिस्टिका, अर्को काठमाडौँ, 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 अर्को खोइ भन्नुहोस् न, खोइ कमेन्ट गर्ने बेला चाहिँ गर्नुहोस् न, काठमाडौँ, अरू भन्नुहोस् त सुन्नु, मिनिस्टिका, काठमाडौँ, अनि कल्पसूत्र, कल्पसूत्र, अरू अरू भन्नुहोस् त सुनौ, कल्पसूत्र, अर्को फोसिल हो, फोसिल, अर्को फोसिल, अरू भन्नुहोस् त, यो अलिक चर्चित छ फोसिल। अनि मुख्यान्त काठमाडौँ फिभर, कल्पसूत्र होइन कल्पग्रन्थ, सरी है, कल्पसूत्र भन्छ है, कल्पग्रन्थ चाहिँ हो ल, कल्पग्रन्थ चाहिँ हो यो सूत्र भएछ, सरी है, कल्पग्रन्थ, फोसिल अनि काठमाडौँ फिभर है।
काठमाडौँ फिभर। अब धेरै छन् है साथीहरू, धेरै छन्। अब अर्को हाम्रो बुद्धिसागर चपाई, बुद्धिसागरको बाउको बारेमा लेखेको कर्णाली ब्लुज, कर्णाली ब्लुज है, ब्लुज, कर्णाली ब्लुज। अब भोलि त्यो पुरस्कार दिएको लेखेपछि अनि नयाँको आइहाल्छ ल। कर्णाली ब्लुज त्यो पुरस्कारको बारेमा, नयाँको बारेमा चाहिँ तिनीहरूको पुरस्कार पाउँछन्, अनि पुरस्कार पाउँदा फलानु फलानु पायो भन्दाखेरि नयाँ मान्छेहरूको ट्याक्क ट्याक्क आउँछ, त्यसपछि त्यहीँ थप्दै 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 म जान्छु ल। अनि फिरफिरे, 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 अनि अहिले नयाँ एउटा निकालेको नि के अरे भन्नुहोस् त, नयाँ निकालेको भन्नुहोस् त के अरे, कर्णाली ब्लुज, फिरफिरे, अनि एक्लो हो क्या अरे होइन, एक्लो, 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 एक्लो है। अनि त्यसपछि हाम्रो अर्को भनेको अमर नेउपानेको, अमर नेउपानेको, अमर नेउपानेको, अमर नेउपानेको करुणौ कस्तुरी, मिनिस्टिका हो, हो मिनिस्टिका हो है, कुमार नगरकोटीको। अर्को एउटा भनेको करुणौ, करुणौ कस्तुरी, कस्तुरी, तुरी, करुणौ कस्तुरी। अर्को भनेको उहाँको सेतो धरती, सेतो धरती। अनि अर्को भनेको घाम पानी होइन, पानीको घाम होइन, घाम पानी, घाम पानी, घाम पानी है। यो अमर नेउपानेजीको हो, अमर नेउपानेजीको उहाँको हो। अनि अर्को भनेको हाम्रो को छ त भन्दा राजन मुकारुङ, गुलाबी उमेर, एकदम सही हो, गुलाबी उमेर पनि उहाँको, एकदम सही हो, गुलाबी उमेर पनि उहाँकै हो साथीहरू है, गुलाबी उमेर पनि उहाँकै हो। ल म तपाईँहरूलाई 12-15वटा कृतिका नाम भन्छु, तपाईँहरू सुई सुई टिप्नु त साथीहरू त्यहाँ, म अनि तपाईँहरूले त्यहाँ गर्नु त भोलि के के खोज्नु त तपाईँहरू, म 10-12वटा कृतिका नाम भन्छु, तपाईँहरू ट्याक्क त्यहाँ टिप्नु त कपीमा, मुखले भन्छु, सुई सुई भन्छु, तपाईँहरू ट्याक्क ट्याक्क टिप्नु है त, ट्याक्क ट्याक्क टिप्नु। अनि त्यसपछि भोलि मलाई अनि ट्याक्क भन्नु होला, नभेटे म भनिहालौँ है। ल ऐठान कसको टिप्नु त साथीहरू, ऐठान सुई सुई टिप्नु त, ऐठान कसको हो, सुई सुई टिप्नु है, ऐठान कसको। त्यसपछि अर्को द्रव्यशाह कसको टिप्नुहोस् है, त्यहाँनिर ठ्याक्क मलाई भोलि भन्नु होला नि। द्रव्य शाह कसको, द्रव्य शाह, द्रव्य शाह कसको, द्रव्य शाह। अनि वीरसिका, वीरसिका कसको, वीरसिका, वीरसिका कसको है, त्यो पनि टिप्नु होला, वीरसिका कसको। अनि अर्को प्रियदर्शिका, प्रियदर्शिका कृति कसको, प्रियदर्शिका, प्रियदर्शिका भन्ने कृति कसको हो, प्रियदर्शिका है। अनि त्यसपछि अर्को भनेको के टिप्नुहोस् भने my land my people कसको, my land my people कसको, my land my people कसको। त्यसपछि अर्को समयको तस्बिर भन्ने कसको लेख्नुहोस्, समयको तस्बिर, समयको तस्बिर भन्ने कसको कृति हो, समयको तस्बिर। अनि अर्को लेख्नुहोस् समयको तस्बिर भयो, अर्को लेख्नुहोस् एक हातको ताली, अर्को एक हातको ताली, एक हातको ताली है। अनि त्यसपछि अर्को लेख्नुहोस् नयाँ ईश्वरको खोजी, नयाँ ईश्वरको खोजी, नयाँ ईश्वरको खोजी। अनि त्यसपछि मम्मी भन्ने कृति, मम्मी, मम्मी भन्ने कृति कसको, मम्मी, मम्मी भन्ने कृति कसको हो है, मम्मी। अनि बिम्ब प्रतिबिम्ब, मम्मी, अनि बिम्ब प्रतिबिम्ब, बिम्ब प्रतिबिम्ब पनि कसको, बिम्ब प्रतिबिम्ब पनि कसको है, बिम्ब प्रतिबिम्ब। अनि अर्को लेख्नु त सारङ्गी बोकेको समुद्र, सारङ्गी बोकेको समुद्र, सारङ्गी बोकेको समुद्र कसको हो है। अनि त्यसपछि अर्को लेख्नु त मालती मङ्गले, मालती मङ्गले कसको हो, मालती मङ्गले, मालती मङ्गले कसको हो। अनि त्यसपछि अर्को लेख्नुहोस् घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि अन्धो मान्छे। त्यसपछि अर्को लेख्नुहोस् माटोको माया, अर्को भनेको माटोको माया, माटोको माया, अर्को भनेको माटोको माया लेख्नुहोस्। अनि अर्को लेख्नुहोस् जीवन काँडाकी फुल, जीवन काँडाकी फुल, जीवन काँडाकी फुल, जीवन काँडाकी फुल। अनि अर्को छापामार युवतीको डायरी, छापामार युवतीको डायरी, छापामार युवतीको डायरी है, छापामार युवतीको डायरी कसको हो त्यो खोज्नु होला। अनि त्यसपछि अर्को गल्लीको संसार, गल्लीको संसार, गल्लीको संसार, गल्लीको संसार। अनि त्यसपछि अर्को मनु, मनु, मनु कसको कृति हो? मनु। अनि अर्को भनेको Jackson people boat, Jackson people boat, Jackson people boat कसको कृति हो? Jackson people boat. अर्को भनेको 10 गजामा उभिएर, अर्को 10 गजामा उभिएर, 10 गजामा, 10 गजामा उभिएर है, 10 गजामा उभिएर कसको कृति हो? भयो। अनि त्यसपछि अर्को लेख्नुहोस्, अर्को लेख्नुहोस् त, अर्को नेपाली लोक संस्कृति कसको कृति हो? नेपाली लोक संस्कृति, नेपाली लोक संस्कृति। अनि त्यसपछि अर्को लेख्नुहोस् माधवी, माधवी कसको कृति हो? माधवी है, माधवी कसको कृति हो? माधवी। अनि त्यसपछि अर्को लेख्नुहोस् बालक हराएको सूचना, बालक हराएको सूचना, बालक हराएको सूचना, बालक हराएको सूचना, बालक हराएको सूचना भयो। अनि अर्को लेख्नुहोस् जय भुँडी, जय भुँडी, जय भुँडी, जय भुँडी है। ल यति साहित्यकार कृतिहरू हजुरहरू ट्याक्क खोज्नु होला, धेरै मान्छेको त्यहाँ भेटिहाल्छ ल। त्यति खोज्न सक्नुभयो भने हजुरहरूले धेरै कुरा भेटिन्छ साथीहरू। ल अब म केही दिन तपाईँहरूसँग हुन्न साथीहरू, शुभरात्रि है। फेरि केही समयपछि अर्को सरले पढाउनुहुन्छ, अनि त्यसपछि हजुरहरूसँग म फेरि उपस्थित गराउँछु है। राम्रो पढ्नु होला, बेस्ट अफ लक है साथीहरू। ल है, ल गुड नाइट है साथीहरू, ल thank you ल साथीहरू, ओके।